नमस्कार, देश सञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई-मधेश जागरण अभियान आजदेखि झापाबाट सुरु गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उक्त अभियान झापाको कचनकवलबाट सुरु गरे। प्रतिगमनको खतरा विरुद्ध खबरदारी गर्दै संविधान रक्षा, सुशासन, सामाजिक न्याय र समृद्धिको बाटो हुँदै समाजवादी क्रान्तिको आधार तयार गर्नका लागि अभियान सञ्चालन गरिएको माओवादी केन्द्रले जनाएको छ। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बल सम्बन्धी विधेयकमा भएका कमी कमजोरी सच्याउने प्रतिबद्धता जनाएका छन्। सोमबार प्रतिनिधि सभामा सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 को सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै लेखकले विधेयकमा भएका कमजोरीहरू सच्याउने बताएका हुन्। मन्त्री लेखकले नै संसदमा दर्ता भएको विधेयकका प्रावधान त्रुटिपूर्ण रहेको भन्दै सांसदहरूले विरोध जनाएपछि उनले आफूले प्राप्त गरेको अनुभवलाई कानुन निर्माणमा भरपूर प्रयोग गर्ने जनाए। नेकपा एकीकृत समाजवादीले सरकारले जारी गरेको अध्यादेश जनताको हितमा नभएको ठहर गरेको छ। फागुन 9 र 10 गते चलेको केन्द्रीय कमिटिको दोस्रो बैठकका विषय निर्णय सार्वजनिक गर्दै नेकपा यसले यस्तो ठहर गरेको हो। सरकारले ल्याएका 6वटै अध्यादेश संविधान, ऐन कानुन, संसद नियमावली र स्थापित अभ्यासको समेत उल्लङ्घन गरेको ठहर केन्द्रीय कमिटिले गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमामा देखिएका विकृति हटाउने गरी काम भइरहेको र दुई चरणमा काम गरिरहेको जानकारी दिएका छन्। स्वास्थ्य बीमा कार्यक्रममा सुधारका लागि सुझाव दिन गठित कार्यदलले प्रतिवेदन बुझाएको र सोही आधारमा कार्ययोजना निर्माण गरेर सुधारका काम अघि बढाइने उनले बताए। संसद भवनबाट बाहिरिने क्रममा सोमबार मन्त्री पौडेलले स्वास्थ्य बीमा ऐनमा कार्यक्रम प्रभावकारी बनाउन केही नीतिगत सुधार गरिएको र बाँकी कार्ययोजना अनुसार काम कार्यान्वयनका लागि प्रयास भइरहेको बताए। अमेरिकी सहयोग नियोग युएसएडबाट नेपालमा सञ्चालित र डिजाइनको क्रममा रहेका 7वटा कार्यक्रम रोकिएको छ। सोमबार अर्थ मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालमा सञ्चालनमा रहेको 4वटा र डिजाइनको क्रममा रहेका 3वटा कार्यक्रम रोकिएको जानकारी दिएको हो। प्रहरी कुट्ने नेकपा एमाले सम्बन्ध अखिलका कार्यकर्ता विरुद्ध अभद्र व्यवहारमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आइतबार जिल्ला अदालतमा एमाले विद्यार्थी सङ्गठन अनेरा सोभियोका स्थायी समिति सदस्य कमलराज जोशीसहित 6 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। जिल्ला अदालतका अनुसार उनीहरूको बयान भइरहेकाले सम्भवतः मङ्गलबार थुन्सेको बहस हुनेछ। अखिल कार्यकर्ताहरूले माघ 24 गते सुरक्षामा खटिएका प्रहरी हलदार जगुलाल चौधरी र जवान नगेन्द्रराज विष्टलाई ठमेलमा कुटपिट गरेका थिए। सशस्त्र प्रहरीको पोखरा स्थित हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामा पाटनमा मृत फेला परेकी सशस्त्रकी प्रहरी निरीक्षक सन्तोषी महतका बारेमा छानबिन गर्न 5 सदस्यीय समिति बनेको छ। मातातीर्थ स्थित सशस्त्र प्रहरी तालिम प्रतिष्ठानका उपप्रमुख डीआईजी लक्ष्मण सिंह नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनेको हो। महतको परिवारले सहकर्मी प्रहरी निरीक्षक विवेक जोशी विरुद्ध उजुरी दिएपछि सशस्त्र मुख्यालयले छानबिन समिति गठन गरेको हो। महत ब्यारेकको शौचालयमा शनिबार राति 9:30 बजे झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र अजरबैजानका विदेश राज्यमन्त्री एलनुर ममादोबीच जेनेभामा आज द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 58 उच्चस्तरीय सत्रमा सहभागिताका लागि जेनेभामा रहेका उनीहरूबीच साइडलाइनमा भेटवार्ता भएको मन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटका अवसरमा उनीहरूबीच द्विपक्षीय हित, आपसी चासोका विषयमा कुराकानी भएको थियो। अनलाइन स्क्यामिङमा लगाइएका 2 जना नेपालीलाई बैंकक स्थित नेपाली राजदूतावासले उद्धार गरेको छ। थाइल्यान्ड सरकारको सहयोगमा राजदूतावासले अनलाइन स्क्यामिङ कार्यमा लगाइएका नेपालीलाई उद्धार गरी सोमबार फिर्ता पठाइएको हो। उनीहरूको परिचय भने खुलाइएको छैन। राजदूतावासले म्यानमारको मेवाडीबाट दुवैजनालाई उद्धार गरी टाक इमिग्रेसन अफिस मेसोट हुँदै थाइल्यान्ड ल्याई नेपाल फर्काइएको जानकारी दिएको छ। र लुम्बिनी प्रदेशलाई आगामी आर्थिक वर्ष सडक आश्रित मानव मुक्त घोषणा गर्ने तयारी गरिएको छ। आगामी वर्ष वार्षिक बजेट तथा कार्यक्रममा सुनिश्चित गरी लुम्बिनी प्रदेशलाई सडक आश्रित मानव मुक्त प्रदेश बनाउने गरी प्रदेश सरकार अघि बढ्ने मुख्यमन्त्री चेत नारायण आचार्यले बताए। मानव प्रवर्धन अभियान अन्तर्गत मानव सेवा आश्रमसँग लुम्बिनी प्रदेश सरकारले आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित छलफल कार्यक्रममा मानवयुक्त प्रदेश बनाउने अभियानलाई प्रदेश सरकारले पूर्ण साथ दिने प्रतिबद्धता मुख्यमन्त्रीले व्यक्त गरे। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।